विशेष म स्वयं, मलाई एसडिएफ पार्टीको ज्ञान छैन, मलाई त्यहाँभित्र के हुन्छ थाहा छैन। तर तपाईँहरूको पार्टीमा बसेका नारीहरूले मन्त्री हुँदा पनि कति दमन र शोषण सहनु परेको थियो भनेर तपाईँहरूकै पार्टीको चेलीहरूले भनिरहेको छ, हामीले भनेको छैन।
एउटा पोस्ट हुँदा उहाँलाई यति साह्रो पर्यो भने हामीलाई त फेस टु फेस आएर लुगासम्म पनि च्यातिदिएको छ त्यो एसडिएफको सोकलहरूले। त्यो टाइममा हामी कति रोयौँ, हामी कति करायौँ, हामीले एफआइआर गरेको हाम्रोमा प्रुफ पनि छ। जबकि यहाँ नसुन्दाखेरि चाहिँ हामी दिल्लीसम्म पनि पुगेका छौँ। अनि यस्तो यस्तो फोटोहरू चाहिँ उहाँहरूले सोसियल मिडियामा अपलोड गर्नुभएको थियो। देखाउनु सक्ने चाहिँ म तपाईँहरूलाई देखाउँछु, देखाउनु नसक्ने चाहिँ तपाईँहरूले यो अफ the record तपाईँले हेर्न सक्नुहुन्छ। यो चाहिँ देखाउनु सक्ने फोटोहरू हो जो चाहिँ एसडिएफको बाइपासको पार्टी अफिसबाट
जो जुन चिन्यो मलाई भने फेक आइडी छ, उहाँलाई म चिन्छु भनेर भन्नुभयो। अनि पुलिस प्रशासनहरूले यदि मैले नाम भन्यो भने त मलाई अहिले नै पक्रेर लान्छ, प्रेस कन्फरेन्स नसकिकन भन्नुभयो उहाँले। उहाँले यति त आँट गर्नुहोस् न, यति त हिम्मत गर्नुहोस् न, यदि तपाईँलाई नाम थाहा छ भने भन्नुहोस् कि सरकार अनि प्रशासनले तुरन्त पक्राउ गरेर तपाईँहरूको साथमा हाम्रो सरकार अनि प्रशासन र हामी नारी शक्ति पनि छौँ भनेर यहाँबाट भन्न चाहन्छु। तपाईँले
साथै न्यानो अभिवादन टक्र्याउन चाहन्छु। आज हामीले पार्टी हेडक्वार्टरमा छोटो समयमा हजुरहरू यो प्रेस कन्फरेन्समा हामीले हजुरहरूलाई छोटो समयमा आमन्त्रित गरेर यहाँ निम्ताएकोमा हजुरहरू सबै मिडिया बन्धुभावहरूलाई मेरो आन्तरिक हृदयबाट न्यानो अभिवादन साथै धन्यवाद व्यक्त गर्न चाहन्छु। आज हामीले यहाँ नारी शक्ति हाम्रो सरकार पक्षबाट हाम्रो नारी शक्तिहरू आज एउटा कन्फरेन्स गर्न लागिरहेका छौँ। जुन कुरा हामी आज नारी शक्तिहरू यहाँ गर्न लागिरहेका छौँ, हजुरलाई थाहा भएकै कुरा हो, हिजो मात्र अपोजिसनका सोकल नेत्रीहरूले कन्फरेन्स गर्नुभएको थियो है। हामी नारी शक्तिहरूले हाम्रो सरकार पक्षबाट अनि हाम्रो सम्माननीय मुख्यमन्त्री महोदय मुख्यमन्त्री रहेर पनि फेक आइडीबाट अभद्र शब्द प्रयोग गर्दा पनि हामीले कान न्यानो बनाएर बसेको जुन एउटा आरोप लगाउनु भयो, त्यो हामी सरासर यहाँबाट खण्डन गर्न चाहन्छौँ। उहाँहरू पनि नारी नै हौ, हामी पनि नारी नै हौँ। आज फेक आइडीले जो नारी भए तापनि हामी नारीमाथि अभद्र शब्द व्यवहार गर्नुभएको छ, हामी सम्पूर्ण नारी शक्तिको तर्फबाट घोर विरोध जनाउन चाहन्छौँ। तर यहाँ प्रेस कन्फरेन्सको माध्यम बनाएर पार्टीको राजनीतिक रोटी सेकाउनको निम्ति आज सोकल नेत्रीहरूले हाम्रो सरकारमाथि, हाम्रो नेतामाथि अनि हामी नारी शक्तिहरूमाथि जुन एउटा लान्छना लगाउनु भएको छ, जुन एउटा आरोप खोज्नु भएको छ, त्यो हामी कदापि सहनेवाला छैनौँ। हामी उहाँहरू जस्तो सेल्फ नोमिनेटेड अपोजिसन पार्टी होइनौँ। हामी व्यस्त छौँ, हामी सरकारमा छौँ, हामी उहाँहरू जस्तो जताभावी नाना थरी बोल्न सक्दैनौँ। उहाँहरू राजनीतिक रोटी सेकाउन, पार्टीको प्रोपोगन्डा मचाउन जे आयो त्यही बोल्न हामी सक्दैनौँ। आज उहाँहरूले पार्टीको अनि हाम्रो सरकारको अनि सम्माननीय मुख्यमन्त्री महोदयको लोकप्रियता बढेको देखेर उहाँहरूले आज नाना थरी बोलेर अनि हाम्रो पार्टीलाई अनि हाम्रो कार्यकर्ताहरूमाथि जुन एउटा आरोप लगाउनु हुँदैछ, हामी सरासर खण्डन गर्न चाहन्छौँ। हामी यहाँबाट हामी सरकार पक्षमा रहेर हामी पुलिस प्रशासनमाथि विश्वास गर्छौँ, अनि हामी सरकारमाथि पनि हामी विश्वास गर्छौँ। जो पनि फेक आइडी छ, आज हामी नारी शक्ति यहाँबाट घोर विरोध जनाउन चाहन्छौँ। झट्टभन्दा झट्ट फेक आइडीलाई पुलिस प्रशासनले पक्राउ गरोस्। हामी पनि तपाईँहरूको साथमा छौँ अनि हामी सरकार पक्ष पनि हामी तपाईँहरूको साथमा छौँ भनेर हामी भन्न चाहन्छौँ। तर उहाँहरूले आज पार्टीको राजनीतिक रोटी सेकाउनलाई आज दुनियाँभरको जुन एउटा एसकेएम पार्टीमाथि लान्छना लाउनु भएको छ, जुन आज फेक आइडी खोल्ने मान्छे कस्तो हुन्छ उहाँहरूलाई राम्ररी थाहा छ त। अरे विगत सालमा पटक पटक हामी नारीहरू अपोजिसनमा हुँदा विगत सालमा पटक पटक हामी नारीहरूमाथि अभद्र शब्द, अश्लील तस्बिर बनाइएको, पोस्टरिङ गरेर भित्ताभरि टालिएको, पोस्टरिङ गरेर सोसियल मिडियामा राखिएको आज हामी माझमा यहाँ हुनुहुन्छ। आज उनीहरूले हिजो मात्र प्रेस मिडियामा भन्दै थिए, आज हामी चेली मोर्चाहरू यहाँ बोलेका छौँ, अब एसकेएम पार्टीको नारी शक्ति पनि बोल्नेछन्। हेर्नुहोस्, हाम्रोमा समय छैन, तपाईँहरूसँग जुवारी खेल्न हाम्रोमा समय छैन। हामी सरकार पक्षमा रहेर आज हामी हरेक क्षेत्रमा काम गरिरहेका छौँ, हामी बिजी छौँ अनि हामी जताभावी नाना थरी बोल्ने हाम्रोमा समय पनि छैन। हामी सरकारमा बसेर अनुशासनमा हामी बस्नुपर्छ, किनभने हाम्रो नेताले हामीलाई अनुशासन दिनुभएको छ। हामीलाई हाम्रो नेता अनि सरकारले हामीलाई शिष्टाचार अनि अनुशासन सिकाइएको छ अनि हामी शिष्टाचार रूपमा न पार्टीको नीति र सिद्धान्तलाई पछ्याएर हामी त्यसरी काम गर्न चाहन्छौँ। आज म यहाँबाट भन्न चाहन्छु है, जो सिनियर नारी शक्तिको लिडर हुनुहुन्छ, त्यहाँ हिजोको प्रेस कन्फरेन्समा बोल्नु हुँदै थियो सकुन गुरुङलाई, म यहाँबाट भन्न चाहन्छु, उहाँले मलाई चिन्यौ भन्ने एउटा आइडीलाई उहाँले चिन्नुहुन्छ अरे। म्याडम, तपाईँले यदि चिन्नुहुन्छ, पक्कै तपाईँहरू माथि आक्रमण भएको थियो भने तपाईँले नाम किन भन्नु भएन? मलाई त लाग्छ उहाँहरूले आफ्नै पार्टीका दुई चारजनालाई फेक आइडी खोलेर राजनीतिक रोटी सेकाएर यसलाई यथावत प्रोपोगन्डा मचाउनको लागि अनि सरकार पक्षको सम्माननीय मुख्यमन्त्री महोदय अनि पार्टीले गरेको यो लोकप्रियता कामलाई डाइभर्ट गर्नलाई, डिस्टर्ब गर्नलाई उहाँहरूले पो फेक आइडी खोलेर काम गरेको हो कि जस्तो मलाई लाग्छ। यो एकदमै म यहाँबाट भन्न चाहन्छु, यो उहाँहरूले कोही काम हुन सक्छ मलाई लाग्छ, किनभने उहाँ हिजो मात्र सकुन गुरुङले भन्नुहुँदै थियो हामी चिन्छौँ भनेर। अरे पक्का उहाँलाई घातक मनमा लागेको थियो, उहाँलाई घाउ थियो, उहाँलाई गरेको थियो भने किन हिजोको प्रेस कन्फरेन्स उहाँहरूले नाम भन्नु सक्नु भएन? भन्नुहोस् न, तपाईँहरूको जिब्रो हामीले थुतेका छैनौँ त। यदि यो कुरा भन्दै म यहाँबाट तपाईँलाई भन्न चाहन्छु, म यहाँबाट क्रमैले है, म यहाँबाट तपाईँलाई नाम भन्न चाहन्छु। हाम्रो माझमा इन्ट्रोडक्सन म यहाँबाट गर्न चाहन्छु। नारी शक्ति in charge, vice president in charge madam Tshering पाल्देनज्यू हामी माझमा यहाँ हुनुहुन्छ। यसै प्रकारले हामी माझमा प्रेसिडेन्ट म्याडम बिना राई हुनुहुन्छ। यसै गरी नारी शक्तिको स्पोक पर्सन कविता सापकोटा पनि हामी माझमा हुनुहुन्छ भने यस्तै प्रकारले हामी माझमा Prabha Pradhan district in charge madam उहाँ पनि हामी माझमा हुनुहुन्छ। यसै गरी हामी माझमा Junu Chhetri office PRO madam पनि हामी माझमा हुनुहुन्छ। यसै गरी हामी माझमा शिला वङछेन म्याडम उहाँ पनि हामीसँग हुनुहुन्छ। यसै प्रकारले हामी माझमा रञ्जना प्रधान जस प्रेस मिडियाका प्रेसिडेन्ट पनि हुनुहुन्छ। यसै गरी Gangtok district in charge madam Sharmila madam पनि हुनुहुन्छ। यसै गरी हामी माझमा शशि तामाङ जो नारी शक्तिबाट हुनुहुन्छ। र हजुरहरूलाई क्रमैले म यहाँबाट हाम्रो स्पोक पर्सन कविता म्याडमलाई म यो माइक्रोफोन उहाँलाई दिन चाहन्छु। धन्यवाद।
Thank you. र उपस्थित प्रेसका साथीहरू सम्पूर्णलाई न्यानो अभिवादन जनाउन चाहे। सर्वप्रथम सिक्किम क्रान्तिकारी मोर्चा पार्टी नारीहरूको साथमा छ र नारीहरूलाई माथि हुने अत्याचार, दमन, शोषणको विरुद्धमा छ। यो कुरा तपाईँलाई फेरि पनि म तपाईँहरू पत्रकारको मार्फत जनसाधारणमा सुनाउन गइरहेको छु। सिक्किम क्रान्तिकारी मोर्चा जहिले पनि नारीको साथमा छ र नारी एउटा लक्ष्मी हो, लक्ष्मी देवीको स्वरूप भनेर मानिन्छ। सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको जो प्रेसिडेन्ट हुनुहुन्छ, सिक्किमका सम्माननीय मुख्यमन्त्री, उहाँले आफ्नो महत्त्वपूर्ण दिन जसलाई जनमुक्ति दिवस भनेर हामीले मनाउने गर्थ्यौँ, त्यस दिवसलाई आमा सम्मान दिवस भनेर समर्पित गर्ने व्यक्तित्व जो सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको प्रेसिडेन्ट हुनुहुन्छ। त्यसैले हामी गर्वसाथ भन्छौँ कि सिक्किम क्रान्तिकारी मोर्चा पार्टी जहिले पनि नारी पक्ष, नारीको साथमा उभिने पार्टी हो र सामाजिक सञ्जालमा, सोसल मिडियामा नारीमाथि जस्तो प्रकारको एकदम घृणित कमेन्टहरू गरियो, विभिन्न पार्टीका नारीहरूमाथि जुन प्रकारको कमेन्ट गरियो, यसको हामी सिक्किम क्रान्तिकारी मोर्चा पार्टी घोर भर्त्सना गर्दछौँ। यो घिनलाग्दो एकदम, र हामीलाई यो पनि लाग्दैछ कि यो घिनलाग्दो खेल यो काहीँ राजनीतिको खेल त होइन भन्ने हामीले सोचिरहेको छौँ। काहीँ नारीहरूलाई औजार बनाएर, नारीहरूलाई हतियार बनाएर फेरि चौकीमा बस्न सक्छु कि भन्ने, नारीहरूलाई शोषण गरेर सामाजिक सञ्जालमा नारीहरूलाई बदनाम गरेर त्यही एजेन्डा लिएर अगाडि आएर म फेरि चौकी हत्याउन सक्छु कि भन्ने नाटक त होइन भन्ने हामीलाई भइरहेको छ। किनभने यो प्रथा 93 सालदेखि चलिआएको प्रथा हो। यो प्रथामा विभिन्न हाम्रो आमा चेली दिदीबहिनीहरूको घर झटाछुम्मै भएर फुटेको हामीले देखेको छौँ। यस्ता घिनलाग्दो प्रथाहरूले गर्दा हाम्रो आमा चेलीहरूको घर टुटेको हामीले देखेको छौँ। राजनीतिमा अलिअलि हात सार्दाखेरि, अलिकति अगाडि बढ्दाखेरि उहाँको कीर्तिहरू निस्केर घरको दैलो दैलोमा पुगेको हामीले देखेका छौँ। कतै यस्तो खालको घृणित पल त फेरि सिर्जना गरिएको त होइन चौकीको लागि भन्ने हामीलाई भय भइरहेको छ। विशेष हामी आफै, म स्वयं नारी भएको कारणले गर्दा नारीहरू राजनीतिमा निस्किँदाखेरि कतै नारीहरूलाई नै हतियार बनाउन त सक्ने सोच त ल्याएको छैन भन्ने हामीलाई डर हुँदैछ। किनभने हामीलाई पल 93 94 देखि 2019 सम्मको जस्तो प्रकारको नारीहरूलाई शोषण भइएको थियो, जस्तो प्रकारको नारीहरूको अर्धनग्न तस्बिरहरू सामाजिक सञ्जालमा छरिएको थियो, त्यो भय हामीलाई हुँदैछ। र तपाईँले यो नसोच्नुहोस्, सिक्किम क्रान्तिकारी मोर्चा पार्टी लाटा छ, सिधा छ। तपाईँले बार बार भन्ने गर्नुहुन्छ 8 र 8 जोड्दा यति हुन्छ, यति हुन सक्छ भनेर बोल्न नसक्ने मान्छेले सरकार चलाउँदैछ, सिधा छ, गठे छ भनेर सोचिरहनु भएको छ तपाईँहरूले। तर सम्माननीय पार्टी अध्यक्ष, सम्माननीय मुख्यमन्त्री पीएस गोले जहिले पनि, यो सम्झिनुहोस्, जहिले पनि नारीको साथमा छ, जहिले पनि नारीको साथमा छ। किनभने 2019 देखि यता, 2019 देखि यता सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको सरकार भए पश्चात त्यतिखेरदेखि यता किर्ते पर्चा कहीँ पनि देखिएको छैन। यो सत्य हो। 2019 को चुनाव पछाडि कहीँ पनि किर्ते पर्चा देखिएको थिएन। यो हामीले मात्रै, हामी त पार्टीको कार्यकर्ता हो नि त, हामी त भन्छौँ, तर हामीले मात्रै होइन, तपाईँको एसडीएफ पार्टीको सरकार हुँदाखेरि जो मन्त्री हुनुहुन्थ्यो, जो विधायक हुनुहुन्थ्यो, त्यतिखेरको मन्त्री विधायकले पनि हिजोअस्ति एउटा सोसल मिडियामा भिडियो भाइरल भएको थियो, उहाँले भन्नुहुँदै थियो, हामीले भनेको होइन। हेर्नुहोस् है, हामी त विशेष म स्वयं, मलाई एसडीएफ पार्टीको ज्ञान छैन, मलाई त्यहाँभित्र के हुन्छ थाहा छैन, तर तपाईँहरूको पार्टीमा बसेका नारीहरूले मन्त्री हुँदा पनि कति दमन र शोषण सहनु परेको थियो भनेर तपाईँहरूकै पार्टीको चेलीहरूले भनिरहेको छ, हामीले भनेको छैन। हामी त गर्व गरेर भन्छौँ कि सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको सम्माननीय पीएस गोलेको नेतृत्वमा रहेको पार्टीमा हामी त सुरक्षित छौँ, हामी त घमण्डको साथमा भन्छौँ, गौरवको साथमा भन्छौँ भने आज 25 वर्ष शासन चलाएको सरकारको नारीहरूले बाहिर निस्केर भन्दैछन् कि हामी शोषित थियौँ, पीडित थियौँ भन्दैछौँ, चौकीमा सजाएर राखेका नारीहरूले। भनेपछि तपाईँहरू कुन आधारले भन्नुहुँदैछ आज? कतै तपाईँहरू आफै हतियार त बनिनु भएको छैन, यो तपाईँहरूले सोच्नुहोस्, तपाईँ आफ्नै पार्टीभित्र सोच्नुहोस्, कहीँ तपाईँहरू पनि त्यतिखेरको विधायिकाहरू जस्तो हतियार त बनिनु भएको छैन। म हाम्रा प्यारा प्यारा बहिनीहरूलाई यहाँबाट अनुरोध गर्न चाहन्छु। अनि बडो हाँसउठ्दो कुरा लाग्यो, त्यतिखेरका नायिकाका सन्तानहरू आएर मञ्चमा प्रेस कन्फरेन्स दिनुहुँदै थियो। तपाईँहरूलाई याद छ, आदरणीय दिदी म्याडम कोमल राई, म उहाँको नामै लिन चाहन्छु, किन भन्दाखेरि तपाईँलाई याद छ पीडा भनेको के हो? छोरीको अर्धनङ्ग तस्बिर सामाजिक सञ्जालमा आउँदाखेरि कति पीडा हुन्छ तपाईँलाई याद छ? छोरीको घर टुट्दा कति पीडा हुन्छ तपाईँलाई याद छ? किनभने तपाईँहरू त 2014 मा हाम्रो नारीहरू अर्धनङ्ग हुँदा मुखमा दही जमाएर बस्ने तपाईँ, आज तपाईँहरूले हामीलाई सिकाउनुहुन्छ कि छोरी चेलीहरूले के पाएको छ छैन भनेर। तपाईँ दही जमाएर बस्ने, मुखमा दही जमाएर बस्ने मान्छेले आज छोरीले के पाएको छ भनेर तपाईँले हामीलाई सिकाउनुहुन्छ। 2019 2024 को चुनावमा तपाईँहरूको दिदीबहिनीप्रतिको इज्जत कहाँ गएको थियो भन्नुहोस् त? कहाँ गएको थियो? तपाईँले एउटा दिदीबहिनीलाई समेत चुनावमा उतार्न सक्नु भएन भनेपछि तपाईँले आज हामीलाई सिकाउनुहुन्छ कि दिदीबहिनीलाई कसरी इज्जत गर्नुपर्छ भनेर। तपाईँले भन्नुहुँदै थियो आमा स्किम र एउटा फ्लास दिँदाखेरि ठुलो कुरा नगर्नु भन्नुहुँदै थियो। तपाईँलाई याद छ आमा स्किम, आमाले थापेको त्यो पैसाको भूमिका तपाईँलाई याद छ? तपाईँले त्यो दुःख देख्नु भएको छ? त्यो आमालाई त्यो 20,000 दसैँको छेउमा कति ठुलो चिज हुन्छ भनेर तपाईँले त्यो देख्नु भएको छ? आज दुःख लाग्छ कि हाम्रो नेताहरूको नेत्रीहरू हुन्छु भन्ने मान्छेले सिक्किमको आमाहरूलाई लच्याएको देख्दा, लाचार पारेको देख्दाखेरि छक्क लाग्छ। त्यो कारणले गर्दाखेरि यस्ता धेरैवटा योजनाहरू आमाहरूको निमित्त निस्किँदैछ, पर्खिनु, धैर्य गर्नुहोस्। अनि 2029 को चुनावको कुरा म तपाईँलाई भन्छु, कतिजना नारीहरू मैदानमा उत्रिँदैछ हेर्नुहोस्, तर जल्नु चाहिँ नजल्नुहोस्, षड्यन्त्र नगर्नुहोस्। तपाईँलाई दुःख पर्दा हामी साथ दिन्छौँ, किनभने हाम्रो यो संस्कार हो। हिजो भन्नुहुँदै थियो कि महिला आयोग कि म्याडम त कति राम्रो बोल्नु हुँदो रहेछ, कस्तो राम्रो प्रकारले कुरा सुनिदिनु हुँदो रहेछ भन्नुहुँदै थियो। त्यो महिला आयोगको म्याडम जो हुनुहुन्छ नि, त्यो पनि अर्धनङ्ग तस्बिरको शिकार हुनुहुन्थ्यो तपाईँहरूको पार्टी हुँदाखेरि, तपाईँहरूको सरकार हुँदा। उहाँ पनि एउटा शिकार हो, उहाँ पनि एउटा शिकार हो। तर उहाँकोमा यस्तो संस्कार बसेको छ, एसकेएम पार्टीको नारीहरूमा एउटा यस्तो संस्कार बसेको छ कि उहाँले कसैलाई पनि हेला हेजा गरेर बोल्नुहुन्न। जहिले पनि नारीहरूको लागि साथको निमित्त अडिग हुने चाहिँ सिक्किम क्रान्तिकारी मोर्चाको महिला वर्गहरू हुनुहुन्छ, किनभने हामीलाई पार्टी अध्यक्षले यो संस्कार दिएको छ। यो कुरा म तपाईँहरूलाई राख्न चाहन्छु। अर्को कुरा यो पनि भन्न चाहन्छु कि हामी सुनौलो समृद्धि अनि सामर्थ्य सिक्किमको लागि अगाडि बढ्दैछौँ। सुनौलो सामर्थ्य समृद्ध सिक्किम कसरी बनाउन सकिन्छ त? कसरी बनाउन सक्ने हो, यो विषयमा हामी अगाडि बढ्दैछौँ। जनताको घाँस बाँस कपासको लागि हाम्रो नेताहरू अगाडि बढ्नुहुँदैछ। कसरी सिक्किमलाई चाहिँ सिक्किम राज्यलाई चाहिँ देशको नै एउटा अभिन्न एकदम राम्रो स्टेटको रूपमा बनाउनु पर्छ भनेर हामी त बिजी पो छौँ त है। अघि हाम्रो गङ्गा म्याडमले भन्नुहुन्छ जुवारी खेल्ने हाम्रोमा समय छैन। खासै भन्यो भने जुवारी खेल्नु साह्रै मन पनि पर्दैन, किनभने हामी जुन रेस्पोन्सिबिलिटी लिएर सिक्किम क्रान्तिकारी मोर्चा आएको छ, हामी काम गर्नुपर्छ। काम गर्छौँ भनेर हामी मैदानमा निस्केको हो, काम गर्नुपर्छ भनेर निस्केको भने हामी पनि जनताको सामु गएर काम गर्नुपर्छ भनेर हामीलाई हाम्रो नेताले भनेको छ र यो हामी गर्छौँ। समृद्ध सिक्किमको लागि जुन सम्माननीय मुख्यमन्त्री श्रीमान प्रेमसिंह तामाङ लागि पर्नु भएको छ, उहाँको निमित्त हामी सम्पूर्ण नारी शक्तिहरू नै हामी साथ दिएर अगाडि लागेको छौँ। र अर्को कुरा भेरी इम्पोर्टेन्ट कुरा म तपाईँहरूलाई भन्न गइरहेको छु कि पवन चामलिङज्यू, कृपया गरेर तपाईँले यो थोत्रे खेल गर्न बन्द गरिदिनुहोस्, प्लिज रिक्वेस्ट गर्छु। तपाईँको पनि छोरी छ, हामी पनि कसैको छोरी हौँ, कसैको बुहारी हौँ, यो थोत्रे राजनीति गर्न बन्द गरिदिनुहोस्। यो सबैले बुझिसकेको छ कि यो छोरी चेलीलाई अचानक बनाएर, छोरी चेलीलाई हतियार बनाएर म फेरि कुर्सी पो चढ्न सक्छु कि भन्ने खालको यो काम गर्न बन्द गरिदिनुहोस्। त्यो कलिलो भाइ बहिनीहरूलाई शिकार गर्न बन्द गरिदिनुहोस्, तपाईँले एकदमै बन्द गरिदिनुहोस्। यो कुरा म यहाँबाट भन्न चाहन्छु। र एसकेएम पार्टीलाई जस्तो प्रकारको दाग लगाइएको छ, फेक आइडीहरू चलाउने प्रकारको उहाँले भन्नुहुँदै थियो, फेरि हिजो भन्नुहुँदै थियो मैले त नाम लिएको छुइनँ भन्नुहुँदै थियो। अस्ति सोसल मिडियामा हाम्रो एकजना मेललाई उहाँले भन्नुहुँदै थियो कि तपाईँले भनेर। म यो विशेष, म एउटा आफै छोरी भएको कारणले गर्दा म यो भन्न चाहन्छु कि हाम्रो छोरीको उद्देश्य चाहिँ खालि छोरालाई मात्रै लगाउनु पनि हुनु हुँदैन। हेर्नुहोस् है यो कुरा, किनभने कसैको हाम्रो एउटा बोलीले गर्दा कसैको परिवार लथालिङ्गै हुन्छ। त्यो कारणले कुनै पनि कुरा बोल्नुभन्दा अगाडि ठोस प्रमाण हातमा हुनुपर्छ। कुनै पनि कुरा, केही कुरा मैले बोल्दैछु भनेपछि मेरोमा प्रमाण हुनुपर्छ।
बिना प्रमाण कुनै पनि घरको परिवारलाई, उसको परिवार हुन्छ, उसलाई त्यसरी कहीँ पनि गएर दाग लगाउनु हुँदैन। यसको लागि कानुन छ र कानुनलाई आफ्नो काम गरिरहेको छ, कानुनले आफ्नो काम गर्नुपर्छ र गरि पनि रहेको छ। र हामीलाई उहाँले भन्नुहुँदै थियो महिलामाथि भएको कुराहरूको हामी विरोध गर्छौँ, ठिकै छ, विरोध गर्नुपर्छ। जोडतोडले महिलामाथि भएको होस् या पुरुषमाथि भएको, कुनै पनि व्यक्तिमाथि भएको नकारात्मक कुराको हामीले घोर भर्सना गर्नुपर्छ। तर त्यसलाई राजनीतिक रोटी सेक्नको निमित्त कुनै पनि सङ्गठनमा गएर प्रेस कन्फरेन्स त गर्नु भएन नि त, होइन? त्यो कारणले यो सङ्गठित कुरा नभएर उहाँले होइन लु नारीहरूमा यस्तो हुँदैछ, हामी एकजुट भएर नारीहरूलाई यस्तो नहोस् भनेर हामीले हेर्नुहोस् त, हामी त दिल्लीसम्म पुग्यौँ नि त। नारीहरूलाई अर्धनङ्ग बनाउँदाखेरि त हामी दिल्लीसम्म पुगेको हो नि त। भनेपछि गर्नु सकिन्छ, तर त्यसलाई माध्यम बनाएर, नारीहरूलाई माध्यम बनाएर म चौकी ओगट्छु भन्नु चाहिँ मिल्दैन। नारीहरू त्यस्तो सस्तो खेलाउन होइन, अब चाहिँ नारीहरू सजाउन राखेको चिज होइन अब, र सजाउन राखेको भनेर तपाईँले नसोचिदिने यो पनि म अनुरोध गर्न चाहन्छु। र विशेष तपाईँहरू सम्पूर्णलाई जति पनि हाम्रो प्रेस एन्ड मिडियाको मार्फतबाट गाउँ समाजबाट हामीलाई हेरिरहनु भएको छ, आउनुहोस् तपाईँहरू हामी सबै मिलेर सम्माननीय मुख्यमन्त्रीको सुनौलो समृद्धि अनि सामर्थ्य सिक्किम, गौरव सिक्किम बनाउनको लागि हामी एकजुट भएर अगाडि बढौँ भन्दै मेरो कुराहरूलाई यही अन्त्य गर्न चाहन्छु। Thank you very much.
अब म यहाँबाट जुनु छेत्री अफिस बिआरओलाई म अनुरोध गर्न चाहन्छु।
हेलो, नमस्कार मेरो पत्रकार साथीहरूलाई। र सर्वप्रथम त म सोकल नेतालाई जुन खालको नराम्रो उहाँलाई सोसियल मिडियामा लेखिएको छ यो कुरालाई कन्डेम गर्न चाहन्छु, किनभने यो कुराको भिक्टिम फर्स्टमा म रहेको छु र हाम्रो एसकेएमका धेरै साथीहरू पनि रहेका छन् र यो टाइम कस्तो हुन्छ भन्ने कुरा म अन्तर हृदयबाट मर्मित पनि भएको छु र यो सोसियल मिडियामा जे पनि लेखिएको छ यसलाई म कन्डेम गर्न चाहन्छु। र सिक्किममा बेनामी किर्ते पर्चा नारीको चरित्र हनन गर्ने प्रथा चाहिँ पहिलादेखि नै एसडिएफ पार्टीबाटै सुरु भएको हो। यो चाहिँ जबदेखि हामी अपोजिसनमा थियौँ, हाम्रो एसकेएमको नारीहरू एकैजनालाई पनि उहाँले बक्स दिनुभएको छैन, एकैजनालाई पनि उहाँले बक्स दिनुभएको छैन। अनि यसको नायक पवन चामलिङ अनि उहाँको आत्मीय साथी जो चाहिँ बितेर जानुभयो, अनि उहाँले जन्माएको सोसियल मिडिया जसले चलाउँदैछ अहिले, उहाँले पनि राम्रोसँग सुनिदिनुहोस्, किनकि उहाँलाई याद छ हामीले उहाँलाई भेटेर के कुरा गरेको पनि छौँ एसडिएफ पार्टी अफिसको अगाडि। र किर्ते पर्चा र यो फेक आइडी भन्ने चलाउनुमा चाहिँ माहिर एसडिएफ पार्टी रहेको छ। र आज सोकल नेतालाई एउटा सोसियल मिडियामा लेखेर एउटा पोस्ट हुँदा उहाँलाई यति साह्रो पर्यो भने हामीलाई त फेस टु फेस आएर लुगासम्म पनि च्यातिदिएको छ त्यो एसडिएफको सोकलहरूले। त्यो टाइममा हामी कति रोयौँ, हामी कति करायौँ, हामीले एफआइआर गरेको हाम्रोमा प्रुफ पनि छ। जबकि यहाँ नसुन्दाखेरि चाहिँ हामी दिल्लीसम्म पनि पुगेका छौँ। अनि यस्तो यस्तो फोटोहरू चाहिँ उहाँहरूले सोसियल मिडियामा अपलोड गर्नुभएको थियो। देखाउनु सक्ने चाहिँ म तपाईँहरूलाई देखाउँछु, देखाउनु नसक्ने चाहिँ तपाईँहरूले यो अफ the record तपाईँले हेर्न सक्नुहुन्छ। यो चाहिँ देखाउनु सक्ने फोटोहरू हो जो चाहिँ एसडिएफको बाइपासको पार्टी अफिसबाट हनुमान सिंह तामाङ, दिपा योन्जन यस्ता धेरै धेरै फेक आइडीबाट चाहिँ हाम्रो फोटो अपलोड गरिन्थ्यो, जो चाहिँ हाम्रो नानीहरूले पनि देखेर बिचरा हामीलाई मम्मी के हो यस्तो भनेर सोध्ने गर्थ्यो। त्यति बेला सोकल नेतीहरू, अब नेताको छोरीहरू कहाँ गएको थियो त्यति बेला? उनीहरूकोबाट त 100% प्रुफसँग हामीले त पक्रेको पनि हो। उनीहरूले फेक आइडीबाट हाम्रो फोटो हालेकै हो। अनि आज सोकललाई पनि हुनसक्छ चामलिङकै राजनीतिक रोटी सेक्नुको लागि गरेको हो भन्नु म पछि हट्दिनँ, किनभने त्यतिको गिरेको चाहिँ देखेको, त्यतिको गिरेको चाहिँ हामीले देखेको, हामी मात्र किन, मैले त खुदै नै देखेको, किनभने त्यसको भिक्टिम चाहिँ म पनि हो। र आज एसकेएम सरकारलाई दोष लाउँछ, एसकेएम सरकारकोमा टाइम छैन फेक आइडी निकालेर त्यो पोस्ट गरिबस्ने, किनभने उनीहरूलाई त हामीले कति वर्ष पछाडि पछाडिसक्यौँ, हामी त अगाडि आइसक्यौँ, पछि फर्केर हामी हेर्दैनौँ। हामी आज जनताको सेवा गर्नमा लागेको छौँ। अनि त्यो टाइममा जब कि 2019 भन्दा अगाडि हामी घर पुग्दा हाम्रो दैलो दैलोमा किर्ते पर्चा फ्याँकिदिएको हुन्थ्यो। त्यो टाइममा यो कसको छोरी हो, यो कसको बुढी हो भनेर नभनिकन यो कसैको त आमा होला भनेर उनीहरूकोमा त्यो सोच पनि थिएन। तर त्यो टाइममा हामी घर पुग्दा हाम्रो दैलो दैलोमा किर्ते पर्चा हुन्थ्यो। अनि बाटो बाटोमा हामीलाई छेकेर, हामीलाई तानेर लच्चर पछर बनाउने गरेको थियो त्यति बेला। अनि त्यो टाइममा हामी त भुक्तभोगी हौँ यो कुराको। अनि जसले पनि लेख्यो, सोसियल मिडियामा लेख्ने जो थियो उहाँले पनि एफआइआर गरिसक्नु भएको छ। र यो कुरा चाहिँ हामी एसकेएम नारी शक्ति पनि हामी मान्दैनौँ र यसको त हामी भर्त्सना गर्छौँ। र मिस्टर चामलिङ, तपाईँको राजनीतिक रोटी सेक्नका लागि कसैको छोरीलाई शिकार नबनाउनुहोस्, जो चाहिँ हामीलाई त अर्धनग्न तपाईँले बनाएर सोसियल मिडियामा छाइदिनु भयो। र अबदेखि उपरान्त चाहिँ यो षड्यन्त्र यो जुन पनि हुँदैछ यो तपाईँले नै गरेको, किनभने एसकेएम पार्टीले चाहिँ राम्रो राम्रो योजनाहरू, राम्रो राम्रो कार्यक्रमहरू गरेको देखेर जलन भएको उहाँलाई, एकदमै उहाँलाई अब सही नसक्नु, एकदमै सही नसक्नु भएको। अनि एसडिएफ पार्टीबाट जसले पनि बोल्नु हुँदैछ नि, उहाँहरूले चाहिँ पछाडि फर्केर आफ्नो इतिहास चाहिँ एकपल्ट हेरिदियोस्, उहाँहरूको कार्यकालमा चाहिँ के के भएको छ भनेर। हामी सम्झाउँदैनौँ, हामीलाई त्यो टाइम छैन सम्झाउने। तपाईँहरू फर्केर हेर्नुहोस् त्यो टाइममा कसलाई के के गरेको थियो भनेर, अनि चाहिँ तपाईँलाई याद हुन्छ कि ए यस्तो थिएछ भनेर। दोष लगाउनुभन्दा अगाडि चाहिँ एकपल्ट तपाईँहरूले चाहिँ आफ्नो पार्टीमा 25 वर्षको शासनकालमा के के भएको थियो त्यो तपाईँहरूले जान्नु जरुरी छ। र हामीलाई त हाम्रो आदरणीय नेता पीएस गोले सरले कहिले पनि अभद्र बोल्ने, फेक आइडी चलाउने हामीलाई कहिले पनि त्यो कुरा सिकाउनु भएको छैन र हामी सिक्दैनौँ पनि। अनि एसकेएम पार्टी सत्तामा चाहिँ फेक आइडी चलाएर आएको होइन, त्यति मामुली र त्यति कमजोर चाहिँ हामी होइनौँ। रियल आइडीमा बात गर्न सक्छौँ र रियल आइडीमा बात गरेर आएको हामी। हामीलाई त्यो फेक आइडी चलाउने जरुरत छैन, आइपऱ्यो हामी फेस टु फेस जाने हो। हामीलाई फेक आइडीसँग लेना देना छैन, हामी त फेस टु फेस फेस गर्नु सक्ने मान्छे हो। र पाप धर्म भन्ने कुरा चाहिँ यहीँबाट छुटिन्छ। र आज हामी क्लिन थियौँ, हामीले कसैलाई होच्याएनौँ, हामीले कसैलाई नराम्रो गरेनौँ, हामीले सबैलाई राम्रो गरेर हाम्रो जति नै घिनलाग्दो कुराहरू हाम्रो फेसबुक मार्फत उनीहरूले सोसियल मिडियामा सजाएर राखिदिए पनि, नराम्रो नराम्रो कुरालाई राखिदिए पनि हामी आज सत्यमा थियौँ र आज हाम्रो सत्ता परिवर्तन भएर आज हामी सत्तामा छौँ। यो नै हो हाम्रो सत्यको जित, जबकि हामीले कसैलाई केही हामीले नराम्रो गरेको थिएनौँ। र चरित्रको हत्या हुँदा कस्तो हुन्छ भन्ने कुरा चाहिँ म स्वयं अनि कला नाना, जबकि हामी एउटा केसको लागि दिल्ली जाँदाखेरि हामीलाई त्यहाँ पनि मार्ने षड्यन्त्र रचेको थियो। हामी त्यति बेला कला नाना पढेको कलेजमा गएर लुकेर बसेर भोलिपल्ट आएर सुप्रिम कोर्टमा केस एटेन्ड गरेर आएको हामी हो, म स्वयं अनि कला नाना हो। यस्ता त कति छन् छन् कुरा भनेर पनि भनिसक्दैनौँ। र छोटो अवधिमा एसकेएम पार्टीले धेरै राम्रो काम गरेको देखेर जलन भएकै हो। र हरेक नारीलाई सम्मान दिने पार्टी नै एसकेएम हो। हरेक नारीको हरेक गाउँ बस्तीमा सहुलियत घर घरमा पुर्याइदिने पार्टी एसकेएम हो। घर घरमा आमा योजना पुर्याइदिने पार्टी पनि एसकेएम हो। हरेक नारीलाई आमालाई सम्मान दिने पार्टी पनि एसकेएम हो भन्दै म यहाँबाट बिदा लिन चाहन्छु। धन्यवाद।
हजुरहरू सम्पूर्णलाई है म न्यानो अभिवादन गर्दै मेरो कुराहरू राख्न गइहालेँ, किनभने मभन्दा अघिका वक्ताहरू म्याडमहरूले है धेरै कुराहरू राख्नु भइसकेको छ र जुन कुरा सत्य हो। र अर्को कुरा चाहिँ म हाम्रो गङ्गा म्याडमले भन्नुभयो चाहिँ म उहाँलाई नै जोड्दै जाँदैछु। जुन हिजो मात्र सिनियर नारीको सोकल्ड नेताले भन्नुभएको थियो है, जुन चाहिँ कुरा चाहिँ थियो, म चिन्छु, जुन चिन्यो मलाई भन्ने फेक आइडी छ उहाँलाई म चिन्छु भनेर भन्नुभयो। अनि पुलिस प्रशासनहरूले यदि मैले नाम भन्यो भने त मलाई अहिले नै पक्रेर लान्छ, प्रेस कन्फरेन्स नसकिकन भन्नुभयो उहाँले। उहाँले यति त आँट गर्नुहोस् न, यति त हिम्मत गर्नुहोस् न, यदि तपाईँलाई नाम थाहा छ भने भन्नुहोस् कि सरकार अनि प्रशासनले तुरन्त पक्राउ गरेर तपाईँहरूको साथमा हाम्रो सरकार अनि प्रशासन र हामी नारी शक्ति पनि छौँ भनेर यहाँबाट भन्न चाहन्छु। तपाईँले बिना प्रमाण यसरी हाम्रो एसकेएम मिडिया, सोसल मिडियाकाहरूलाई तपाईँहरूले झुटो आरोपहरू लाउनु कहाँबाट तपाईँहरूलाई कसले चाहिँ यस्तो शक्ति दिन्छ कि जहाँ चाहिँ तपाईँहरूले आफै नै त्यहाँनिर फेक आइडी कहाँ कहाँबाट खोलिन्छ भन्ने कुराहरू मलाई पनि थाहा छ है। पहिला जुन समय म पनि त्यस पार्टीमा विगतमा थिएँ, त्यतिखेर म पनि जब यो कुरा गर्नु हुँदैन भनेर जुन दिन मैले आवाज उठाएँ त्यही दिन चाहिँ मेरो पनि फेक आइडी खोलिएको थियो, तपाईँहरू गएर हेर्नु सक्नुहुन्छ। तर जब मैले त्यतिखेर पनि गएर है यसको जुन चाहिँ मैले एफआइआर गरेँ अनि मैले क्राइम ब्रान्चसम्म दिँदाखेरि यसको कुनै पनि मैले न्याय पाइनँ। जुन समय चाहिँ तपाईँहरूको सरकार 25 वर्षे सरकार थियो त्यो समय पनि मैले न्याय पाइनँ। र अर्को कुरा, एउटा कुरा हेर्नुहोस्, तपाईँहरूले जहिले पनि दोस्नुहुन्छ। हिजोको दिनमा म कहाँ थिएँ? म कोमल म्याडमलाई भन्न चाहन्छु, के तपाईँले मलाई चिन्नुहुन्छ? म शिला वाङचेन राई। आजको दिनमा हेर्नुहोस्, नारीको सम्मान इज्जत भनेको यस्तो हुन्छ कि म आजको दिनमा यहाँ आएर तपाईँहरूसँग बोल्न सक्ने र मेरो अनुहार चिनाउन सक्ने चाहिँ मलाई एसकेएम पार्टी अनि नेताले बनाउनु भयो। यहाँ चाहिँ सम्मान र नारीहरूलाई चाहिँ इज्जत छ, ताकि तपाईँको जुन चाहिँ त्यो तिन ताकको सरकारमा हामीले पनि अन्याय भोगेका थियौँ। तपाईँलाई थाहा छ, हामीले कतिवटा कन्फिडेन्सियल मिटिङतिर बस्दाखेरि तपाईँले एउटा कुरा भन्नुभएको थियो, म आज त्यो दिन हामीलाई फोनहरू लानु दिएको थिएन, तर मेरो अब त्यो रेकर्डेड गर्नु त पाइनँ, तर तपाईँले त्यो दिन भन्नुभएको थियो हौ एसकेएमको 3-4 जनाको टाउको फुटाउ न हौ, लगाउ न, अनि हाम्रो के गर्दैछ लिगल सेलकोहरू भनेर तपाईँ स्वयंले भन्नुभएको थियो। त्यो जुन चाहिँ अहिले तपाईँ बस्नु भएको बिल्डिङको माथिल्लो तलामा हेर्नुहोस्, तपाईँले यस्तो बोल्नु सक्नुहुन्छ भने नारीहरूलाई जहिले पनि तपाईँहरूले चरित्र हनन गर्नुहुन्छ, नारीहरूलाई जहिले शिकार बनाउनुहुन्छ, नारीहरूलाई आफ्नो सिटको लागि, आफ्नो चौकीको लागि एउटा तपाईँहरूले एउटा जरिया बनाइराख्नु भएको छ। यो छोड्नुहोस् चामलिङ साहब, म तपाईँहरूलाई भन्न चाहन्छु। र अर्को कुरा मलाई थाहा भएको कुरा है, त्यहाँनिर चाहिँ को कोले कस्तो प्रकारले कहाँ कहाँ बस्दाखेरि कति त स्वर्गीयवास पनि भइसक्नुभयो, हामीलाई बोलाएर शिला तिमीले पनि लेख्न सक्छौ, तिमी पनि थाहा अब भनेर नाम दिने पनि छ। र कसले हनुमान आइडी है, अनि कसले यो सिमरन गुरुङको आइडीहरू चलाउँछ त्यो पनि हामीलाई थाहा छ। र तपाईँहरूलाई भन्नुपर्दाखेरि तपाईँले यसरी जहिले पनि भिक्टिम भएर योजना बहिनी तपाईँलाई म अस्ति पनि मैले भनिसकेको छु, तपाईँले जसरी तपाईँको चरित्र हनन भयो, तपाईँले लेखेर दियो, साँच्चै हामीलाई पनि लागेको छ, किनकि म स्वयं पनि भिक्टिम भएकी थिएँ है। र विगतको दिनमा जुन समय तपाईँकै एसडिएफको पेजबाट पनि मेरो नराम्रो फोटोहरू बनाएर हाम्रो सम्माननीय मुख्यमन्त्री महोदया र हाम्रो पोलिटिकल सेक्रेटरी सरसँग जोडेर फोटोहरू लाउनु भएको छ, तपाईँहरूले हरेक फेक आइडीबाट लगाएकोमा लाइक गर्नुभएको छ, कमेन्ट गर्नुभएको छ, सेयर गर्नुभएको छ। के सम्झौँ त म? तपाईँहरूले नै मेरो चरित्र हनन गरेको म यहाँबाट भन्न चाहन्छु। अनि मैले भन्दै जाँदाखेरि है तपाईँहरूलाई म एउटा कुरा राम्ररी मलाई थाहा हुन्छ, तपाईँहरूले जहिले पनि यो फेक आइडी त उहाँहरूै हो भनिन पनि भन्नुहुन्छ। र एउटा हाम्रो कोमल म्याडमले नै सेयर गर्नुभएको छ एउटा चाहिँ यहाँ the SKM party fake social media IDs have been targeted. हेर्नुहोस्, तपाईँले स्वयं यहाँ लेखिसक्नु भएको छ, तपाईँकै पोस्टमा छ कि तपाईँले भन्नुहुँदैछ, हिजोको पोस्टमा भन्नुहुँदैछ हामीले त भनेकै छैनौँ, हामीले त लगाएकै छैनौँ, उहाँ आफैले झाँक्री हुँदैछ, उहाँ आफैले धामी हुँदैछ भन्ने कुराहरू गर्नु हुँदै थियो। तर आज हेर्नुहोस् है त, यहाँनिर तपाईँले नै लेख्नु भएको छ कि एसकेएम सोसल मिडियाको फेक आइडी भनेर, बिना पुख्त प्रमाणको साथ आउनुहोस्, तपाईँहरू कुनै पनि प्रमाण बिना चाहिँ नबोल्नुहोस् भन्न चाहन्छु। अनि अर्को कुरा, तपाईँहरूले अरूलाई चाहिँ मजाले जोत्नु सक्नुहुन्छ कि, तर मलाई चाहिँ जोत्नु सक्नुहुन्न है, किनकि म पनि त्यही घरबाट त्यहीँबाट भएर आएको र त्यही कुराको विरोध गरेर चाहिँ मलाई फ्याँकेको कारण आज म यो पार्टीमा यत्रो सम्मान अनि एउटा है हाम्रो सम्माननीय पार्टी अध्यक्षले हामीलाई नारीहरूलाई तपाईँहरूले आँखा अगाडि प्रत्यक्ष छ कि हाम्रो नानीहरू डाक्टर भइरहेछ, आकाशमा उड्ने भइरहेछ, नारीहरूले धेरै कुराको फेसिलिटिजहरू पाइरहेछ। अघि हाम्रो म्याडमहरूले भनिसक्नुभयो नारीहरू चाहिँ कहाँ कहाँ पुगिसकेको छ र नारीहरूले कति योजनाहरू प्राप्त गरिसकेका छन् र हरेक नारीहरू खुसी छन्। तपाईँहरू नजाउनुहोस् भन्न चाहन्छु। म पनि यति भन्दै मेरो कुरालाई यहीँ राख्न गएँ। धन्यवाद।
सर्वप्रथम त प्रेस मिडियाको साथीहरूलाई मेरो न्यानो अभिवादन टक्राउँदै जुन अहिले विशेष गरी यो फेक आइडी र जुन पिङ्क सिटी रनरको विषयमा माहौल चर्किरहेको छ, म यो दुईटा कुरालाई मात्रै फोकस गरेर बोल्न चाहन्छु है। र विशेष गरी भन्नुपर्दाखेरि चाहिँ हाम्रा विपक्षका साथीहरूले अलिकति डेटाहरू पनि हेरिदिनुहोस् भनेर म अगुवाई आह्वान पनि गर्न चाहन्छु। किनभने यो पिङ्क सिटी रनर किन राख्यो भन्ने चाहिँ वर्तमान सरकारका सम्माननीय मुख्यमन्त्री महोदयले नारीलाई सम्मान दिएर यो सुआरम्भ गरिएको थियो। तर हाम्रो विपक्ष साथीहरूले चाहिँ यसलाई यति बेसी आलोचना गरेर, गिल्ला गरेर, सेफ्टी र सेक्युरिटीको कुराले उहाँहरू गिल्ला उडाइराख्नु भएको थियो है। तर उहाँहरूलाई म यहाँबाट यो भन्न चाहन्छु कि उहाँहरूले नेसनल सर्वेको डाटा अनुसार चाहिँ सिक्किममा चाहिँ नारीहरू चाहिँ कति सेफ छ भन्ने कुराहरू चाहिँ बुझिदिनुहोस्, पढिदिनुहोस् भनेर पनि म यहाँबाट आह्वान गर्न चाहन्छु। किनभने वर्तमान सरकारले नारीको निम्ति के चाहिँ गर्नुभएको छैन, यति बेसी उत्कृष्ट कार्यहरू गर्नुभएको छ। आज जे गर्नुहुँदैछ प्राय प्राय नारीको लागि हामीले नारीलाई सम्मान दिनुपर्छ, इज्जत दिनुपर्छ, हामीले आमा दिदी बहिनीलाई शिरमा राख्नुपर्छ भनेर यति राम्रो राम्रो कार्यहरू गरिराख्नु भएको छ है। र पनि यति राम्रो कार्य गर्दा गर्दै पनि किन आलोचना गर्नुपर्ने भन्ने यो एकदमै विडम्बनाको कुरा हो है। अनि हामी चाहिँ एउटा नारी भनेको चाहिँ यस्तो संसारको सर्वोच्च जुन हो जसले संसारलाई जिउन सिकाउँछ। हामी नारीहरूले चाहिँ सामाजिक सञ्जालमा आएर यस्तो अभद्र कुराहरू मात्रै नगरौँ, किनभने विपक्ष भएर चाहिँ खालि आफ्नो चौकी ताप्नको निम्ति आफ्नो चौकीमा कसरी पुग्न सकिन्छ भनेर जनतालाई भ्रममा पारेर यस्तो आलोचक कुराहरू मात्रै नलाइदिनुहोस् भनेर म भन्न चाहन्छु। किनभने चाहिँ विपक्षहरूले चाहिँ साहस पनि गर्नुहोस् कि राम्रो कामलाई राम्रो हो भनेर सराहना गर्ने साहस पनि गर्नुहोस् भनेर म यहाँबाट भन्न चाहन्छु। किनभने तपाईँहरूले जहिले पनि आलोचना गर्नुहुन्छ है, आलोचना गर्दा गर्दै समाजमा हाम्रो आउने भावी पिँढीले के सिक्न सक्छ? अनि एउटा घर राम्रो हुनुको लागि दुईजना आमा बाउ र छोराछोरी परिवार सबै राम्रो हुनुपर्छ। अनि एउटा देश राम्रो हुनु अथवा राज्य राम्रो हुनुको निम्ति त्यो राज्यभित्रको मान्छे राम्रो हुनुपर्छ। आज सम्माननीय मुख्यमन्त्री महोदयले प्रेमसिंह तामाङ गोलेज्यूले यति राम्रो राम्रो कार्य गरिराख्नु भएको छ, तर जहिले पनि सामाजिक सञ्जालको दुरुपयोग गरेर नराम्रो कुरा मात्रै संसारलाई सुनाउने काम गर्नुहुन्छ। हेर्नुहोस्, हामी आमा दिदी बहिनी भएपछि चाहिँ हामीले समाजलाई कस्तो प्रकारले मार्गदर्शन दिनुपर्ने भन्ने कुरा चाहिँ हामीले बुझ्नुपर्छ। अनि तपाईँहरूले जुन कुराको फेक आइडीको विषयमा माहौल गरम गरिराख्नु भएको छ है, यो फेक आइडीको विषयमा चाहिँ यसको बिउ रोक्ने, फेक आइडीको बिउ रोक्ने चाहिँ को हो भनेर म तपाईँहरूलाई नै यहाँबाट म प्रश्न तेर्साउन चाहन्छु। तपाईँहरूलाई यहाँ म एभिडेन्सको साथ पनि भन्न चाहन्छु, जुन चाहिँ तुलसी देवी राईज्यूले उहाँ एकदमै मजाले भनिराख्नु भएको छ है,
किर्ते पर्चा निकाल्नुको माहिर त एसडिएफ पार्टी मात्रै छ नि त। यो त म 10-20 वर्ष त्यहाँ बसेर काम गर्दाखेरि हजारौँ नारीहरूको किर्ते पर्चा निकाल्ने पार्टी एसडिएफ भनेर मेरोमा त।
सुन्नुहुँदैछ यो तपाईँहरूले बादमा सुन्नु सक्नुहुन्छ है। अनि विशेष गरी तुलसी देवी राई जो पूर्व मन्त्री पनि हुनुहुन्थ्यो है, पूर्व विधायक पनि हुनुहुन्थ्यो, उहाँले खुल्ला रूपमा भनिराख्नु भएको छ कि किर्ते पर्चा निकाल्नु चाहिँ एसडिएफ पार्टी नै माहिर छ र आमा चेलीलाई मोहरा बनाएर चौकी ताक्ने चाहिँ एकमात्र पवन चामलिङ हो भनेर उहाँले खुल्ला रूपमा भनिराख्नु भएको छ है। अनि उहाँले अर्को कुरा के राम्रो कुरा गर्नुभएको छ भने म उहाँलाई पनि यहाँबाट सम्मान गर्न चाहन्छु। उहाँ एउटा नारी भएर असल कुरा बोल्ने साहस गर्नुभयो, साँचो कुरा बोल्ने साहस गर्नुभयो। हाम्रो नारीहरूले चाहिँ आफ्नो रोटी सेक्नको निम्ति चाहिँ जहिले पनि सामाजिक सञ्जाललाई दुरुपयोग गरेर नराम्रो कुराहरू मात्रै सामाजिक सञ्जालमा लिएर नआउनुहोस् भनेर म यहाँबाट भन्न चाहन्छु। जुन राम्रो कुरा छ, जुन ठिक कुरा छ, यो ठिक हो भनेर भन्ने पनि साहस राख्नुहोस्। आज तुलसीदेवी राईले जुन प्रकारले साहस राख्नु भएको छ, म उहाँलाई यहाँबाट धन्यवाद पनि टक्राउन चाहन्छु। उहाँले भन्नुभएको छ एसकेएमको नेतृत्वमा हामी खुल्ला परिवेशमा जिउन पाइरहेका छौँ, एसकेएमको नेतृत्वमा हामीलाई कुनै कुराको अब उपरान्त दाग लाग्ने छैन भनेर हामी विश्वास भएर हामीले अगाडि बढ्न पाइरहेको छौँ भनेर जुन प्रकारले उहाँले एकदमै हृदय खोलेर जुन कुरा गर्नुभयो, उहाँदेखि यति साह्रो हामी आभारी पनि छौँ, खुसी पनि छौँ, किनभने साँचो कुरा उहाँले बुझ्नुभएछ। अनि आज राजनीतिक रोटी सेक्नको निम्ति चाहिँ जति पनि जना लागि पर्नु भएको छ है, आज सम्माननीय मुख्यमन्त्री महोदयले यति राम्रो राम्रो कामहरू गर्नुभएको छ, तर त्यो कामको प्रोत्साहन तपाईँहरूले कहिले पनि गर्नु भएन नि। किन चाहिँ गर्नु भएन? विपक्षको दायित्व चाहिँ के नराम्रो कुरालाई मात्रै अगाडि ल्याउनु हो त? राम्रो कुरालाई पनि त राम्रो हो भनेर चाहिँ तपाईँहरूले सपोर्ट गर्नु पर्यो नि। आज जनतालाई किन भ्रममा पार्नुहुन्छ? म यहाँबाट प्रश्न तेर्साउन चाहन्छु। विपक्ष भइसकेपछि तपाईँहरूको दायित्व चाहिँ राम्रो कुरालाई राम्रो पनि भन्नु सक्नुपर्छ। आज तपाईँहरूले राम्रो कुरालाई राम्रो भन्नु सक्नुपर्छ, नराम्रो कुरालाई नराम्रो भन्नु सक्नुपर्छ, तब मात्र तपाईँहरू विपक्षको भूमिका निर्वाह गरिराख्नु भएको छ भनेर हामी पनि भन्छौँ। तर तपाईँले राम्रो कुरा त कहिल्यै राख्नु भएन, जहिले पनि दिग्भ्रमित पारेर यति नराम्रो नराम्रो कुरा निकालेर समाजलाई नै दूषित बनाउने, समाजलाई नै, राज्यलाई नै दूषित बनाउने कार्यहरू गरिराख्नु भएको छ है। अनि जुन विपक्षहरूले जुन प्रकारले विगतको सरकारमा जुन नारीमाथि शोषण गर्ने, दमन गर्ने, खिल्ली उडाउने, हाँस्ने कुराहरू गरे, तर वर्तमान सरकारको सम्माननीय मुख्यमन्त्री महोदय प्रेमसिंह तामाङ गोलेज्यूले जहिले पनि नारीको निम्ति उठेर नारीको निम्ति सोच्नु भएको छ, नारीको निम्ति नै अगाडि बढ्नु भएको छ। अनि विपक्षहरूलाई म यहाँबाट भन्न चाहन्छु, तपाईँहरूले बोल्नभन्दा अघि सर्वे गरिदिनुहोस्, कहाँ गलत छ कहाँ सही छ। अनि तपाईँहरूले अगाडि आएर बोल्दा चाहिँ समाजलाई मैले यो कुरा बोल्दा असर पर्छ या पर्दैन भन्ने विषयमा पनि चिन्तन मनन गरिदिनुहोस् भनेर म यहाँबाट भन्न चाहन्छु। किनभने सभ्य समाजको परिचय चाहिँ चेतनशील अनि नागरिकको प्रमाण चाहिँ हामी बनिनुपर्छ भनेर पनि म यहाँबाट आह्वान गर्न चाहन्छु। तपाईँहरू जहिले पनि आलोचना गर्ने मात्रै होइन, तपाईँहरूले राम्रो कामलाई सपोर्ट गर्ने पनि हुनुहोस्। अनि हरेक कुरामा यहाँनिर धेरै कुराहरू आइरहेको थियो, मिन्तु ग्याङ छोड्नु पर्ने, छोडिदिनु पर्ने। अरे किन तपाईँहरूले यति साह्रो प्रेसराइज गर्नुहुन्छ? तपाईँहरूलाई यति बेसी रहर छ मिन्तु ग्याङमा गएर बस्नु? मिन्तु ग्याङमा गएर बस्नुको लागि त समाजदेखि माथि उठेर काम गर्नु पर्यो नि, जनताको राम्रो काम गर्नु पर्यो नि। जब तपाईँहरूले राम्रो काम गर्नुहुन्छ नि, तपाईँहरू रहर नगरे पनि जनताले आफै पुऱ्याउँछ। तर तपाईँहरू यस्तो घिनलाग्दो कुरा गरिबस्नु भयो भने तपाईँहरू सपना मात्रै देख्नुहोस्, तपाईँको विपना कहिले पनि हुने छैन। र आगामी दिनमा तपाईँहरूले राम्रो कुराहरू लिएर अगाडि आइदिनुहोस् भन्दै मेरो छोटो कुरालाई यहीँ राख्न चाहन्छु। धन्यवाद।
हेलो, यहाँहरूमा म न्यानो अभिवादन टक्राउन चाहन्छु। विशेष गरेर नारी शक्तिको हाम्रो राज्य स्तरीय हाम्रो भाइस प्रेसिडेन्ट इन्चार्ज madam हामीसँग हुनुहुन्छ र हामी सबै टिमहरू के को लागि आयौँ, यो आउनुको कारण सबै तपाईँहरूलाई ज्ञात भइसकेको छ र यसकारण पनि हामी तपाईँहरूसँग आयौँ। जुन अब उहाँहरूले हिजो भन्नु पनि हुँदै थियो, हामी बोलिसकेपछि सायदै एसकेएम पार्टीको नारी शक्तिहरू आउनुहुन्छ होला भनेर हो। हामीले चाहेको थियौँ कतिवटा यो समाजको नकारात्मक पक्षहरूलाई, विषयहरूलाई अदेखा गरौँ। नारीहरूले लड्नुपर्ने युद्ध भनेको यो होइन, यसको सिमाना यो होइन। नारीहरूलाई एउटा उदाहरण पेस गरौँ र यस्तो समाजमा त्यो रुलिङ पार्टीमै सबै चाहिँ हुन्छ भनेर जुन उहाँहरूले दोष लगाउनु हुँदै थियो नि, नकारात्मक विचार, नकारात्मक मान्छेहरू त्यो जन्मजात हुन्छ, त्यो कुनै पनि ठाउँमा हुन्छ, त्यो पोका परेर एउटा ठाउँमा गएर थुप्रिने कुरा आउँदैन। र यस कारणले गर्दा तपाईँहरूले भन्दै गरेको कुराको जवाब हामीले दिएनौँ भने समाजमा हाम्रो सिक्किमप्रति, वर्तमान सरकारप्रति, एउटा जिम्मेवार पार्टीप्रति, सरकारप्रति चाहिँ मान्छेको विचारमा, मान्छेको भावनामा नकारात्मक प्रभाव पर्छ भनेर पनि हामी जिम्मेवारीको साथमा यहाँ आएको छौँ। हो, जुन चाहिँ योजना खालिङ बहिनीको जुन पोस्टमा लेखिएको कमेन्ट उच्चारण गर्नु लायकको पनि छैन। अनि जसले पनि के भन्छ, म मुटुको व्यथा भन्छ, सायद त्यो मान्छेलाई चाहिँ मलाई लाग्छ दिमागको डरलाग्दो गहिरो व्यथा होला। र जुन कुराको पनि उसले विवरण गर्नुभएको छ र पुरुषार्थ देखाउने को चेष्टा गर्नुभएको छ, उसलाई कुन चाहिँ हामीले वीर चक्र कि परमवीर चक्र दिनुपर्ने हो? हाम्रो लागि त्यो एउटा स्ट्रिट डग जतिको पनि छैन। त्यो कुरालाई हामी सबैले खण्डन गर्न चाहन्छौँ र खण्डन गर्छौँ। तर यदि हामीले त्यही कुराहरूमाथि चर्चा गऱ्यौँ, उनीहरूलाई प्रोत्साहन गऱ्यौँ र यो चाहिँ हाम्रो लागि डरलाग्दो ठुलो चोट लाग्यो भनेर लाचारी मात्रै प्रदर्शन गऱ्यौँ भने यस्तो नकारात्मक, यस्तो छन्दबेसी, यस्तो बेनामीहरूको मनोबल बढेर जान्छ र हामीले लड्नुपर्ने, हामीले गरेको सङ्घर्षको कुनै पनि फल पाउनेवाला छैन। त्यस कारणले गर्दा बी बोल्ड, म चाहिँ नारीहरूलाई सन्देश दिन चाहन्छु, बोल्ड हौँ हामी, स्ट्रङ हौँ, अनि अब हामी रिस्क लिउँ, किनभने without risk there is no reward. अब चाहिँ यति लामो राजनीतिमा चाहिँ हामीले यो कुरा, हामीलाई किन यसो गर्छन्, अनि यो जुन नारीहरूलाई भने नराम्रो प्रकारले मोरली मान्छेको आत्मबललाई गिराउने काम किन गर्छ? किनभने अरू शक्तिहरूले हामीलाई जित्न सक्दैन। यो हामीभित्र भएको एउटा शक्ति छ भन्ने चाहिँ आभास हामीले अब समाजलाई दिनुपर्छ। बार बार चिच्याउँदै हामीले गुहार अब चाहिँ नमागौँ पनि भन्ने मलाई लाग्छ, किनभने हामीलाई चाहिँ समटाइम कुनै इस्युहरू चाहिँ यति ठुलो लाग्छ किनभने हामी आफै कमजोर सानो हुन्छ। त्यस कारणले गर्दा कतिवटा इस्युहरूलाई चाहिँ हामीले चाहिँ ओभर स्याडो गरिदियौँ। योदेखि अघि जाउँ भने चाहिँ म सम्पूर्ण विश्वकै नारीहरूलाई म यो सन्देश दिन चाहन्छु। एसके पार्टीको नारी प्रेसिडेन्टको हैसियतमा यो म कडा शब्दमा यो खण्डन पनि गर्न चाहन्छु। अनि म आज यस्तो पार्टीमा छु, जुन दिनदेखि म यो पार्टीमा जोइन गरेँ अनि म आज गर्वको साथमा म मेरो लिडरलाई म के भन्छ सम्मान दिन चाहन्छु, जसले जहिले पनि नारीहरूको पक्षमा सोच्नुहुन्छ, नारीहरूको पक्षमा भन्नुहुन्छ। किनभने मैले जुन बेला राजनीतिमा आएँ, म यस्तो ठाउँबाट उठेर आएको थिएँ। जति बेला मैले 1997मा पहिलोपल्ट म ग्राम पञ्चायतमा म लडेँ, त्यो बेला अरू चाहिँदैन थियो, आफ्नै मान्छेहरूले आफ्ना गोबर खोज्थे कहाँ जान्छ भनेर विभिन्न खालको लाञ्छनाहरू आउँथे। मैले 3-3 पल्ट एग्रिमेन्ट गरेर म कसैसँग लाग्दिनँ, कसैसँग बिहा गर्दिनँ, 5 वर्ष तपाईँहरूको सेवा गर्छु भनेर मैले लेखेर दिएँ। जब मैले गान्तोकको यात्रा सुरु गरेँ, हाम्रो पार्टी अफिस त्यो बेला एसडिएफ पार्टी अफिस देउरालीमा थियो। अर्को मान्छे होइन, आफ्नै पार्टीहरूको बुवासुहरूसँग जोगिएर बस्नुपर्ने स्थिति हामीले झेलेको छौँ। अनि हाम्रो घर थिएन गान्तोकमा, बास बस्न कति साह्रो थियो। र त्यो कुराहरू सम्झिँदा मलाई क्या म मर्माहत हुन्छु। र त्यसरी सङ्घर्ष गरेर आउँदै गर्दा हिजो बहिनी कोमलले पितृसत्तात्मक सोचको कुरा गरिरहनु भएको थियो। पितृसत्ता पेट्रियार्कल जुन समाजको निर्माण छ, जुन चाहिँ के भन्छ त्यस्तो समाजको स्थिति छ, त्यसको बारेमा भन्नुभयो। म त यो भन्दिनँ कि पितृसत्तात्मक भनेको चाहिँ पुरुषहरूको मात्रै सोच हो भन्दिनँ। हामीले यस्तो यस्तो झेल्यौँ, औरतहरूबाटै पनि हामी तिरस्कृत बन्यौँ, उनीहरूको नै हामी भिक्टिम बन्यौँ। एउटा पार्टीमा सङ्घर्ष गरेर आफ्नो नेताको लागि लड्दै गर्दा पनि आफ्नो नेताको स्वास्नीहरूकोबाट पनि हामी तिरस्कृत बन्यौँ। के त्यो पितृसत्तात्मक सोच नारीहरूमा पनि हुँदैन रहेछ? पुरुष जस्तै सोच्दो रहेछ। अनि आफ्नो लोग्ने चाहिँ लाई चाहिँ कुनै स्त्रीसँग जोडाएर आँखा लगाएर घरमा झगडा भइसकेपछि चाहिँ त्यो नारीको बारेमा बाहिर चर्चा निस्किसकेपछि चाहिँ फेरि त्यो नारी कति बदनाम हुन्छ भनेर नसोचिकन कत्रो कत्रो मुद्दाको लागि हामी कति लामो लामो यात्रा, पैदल यात्रा, नाराबाजी गऱ्यौँ। हामीले हाम्रो नेताहरूको लागि त सपना बिग्रिँदा पनि नाराबाजी गऱ्यौँ। र जीवनको यो मोडमा राजनीतिको यति लामो अन्तरालमा आफ्नो करियरमा मैले विभिन्न खालको कुराहरू देखेको छु। हो, म त्यो पार्टीमा थिएँ, हामीले आधा जानेर आधा नजानेर जीवनको एउटा प्राइम टाइम हामी त्यहाँ थियौँ। र हामीले हिजो तुलसीदेवी म्याडमको अहिले यहाँ कुरा राख्नुभयो, उहाँले भोगेको कुरा हो नि त। म तपाईँलाई, मलाई यो खासमा भन्नु मन थिएन, तर मलाई यो सन्दर्भ अहिले उठिआउँदाखेरि मलाई यहाँ अलिकति दाँतको प्रब्लमले खासमा म आज बोल्दिनँ पनि भनेको थिएँ, तर मलाई भन्नु आज म भावुक पनि भइरहेको छु। किनभने कति कस्तो नेरेटिभ उहाँहरूले रेडी गर्नु हुँदैछ र कसरी समाजलाई दिग्भ्रमित गर्नु हुँदैछ, यो गलत गरिरहनु भएको छ। तपाईँहरूले लाई जवाब दिनु पर्यो भने 3 दिन म जवाब दिन सक्छु। र यो कुराहरू म त चाहन्छु बहिनी योजना जस्तो बहिनीहरू भविष्यको नेता होस् भन्ने मेरो मनमा चोखो विचार छ। तर हामी पनि त्यसरी नै अरूको मुख, उहाँहरूको के भन्छ मोहरा बनेर कति कति लामो केस सेतै फुलिसकेको छ, त्यहाँसम्म हामी राजनीतिमा सिन्सियरली कसैसँग आफूले मन परेको मान्छेसँग हाट बजार पनि नघुमिकन चाहिँ हामीले एउटा सिन्सियरसँग यो पार्टी, यो सरकार र समाजलाई एउटा दिशा दिउँ, नारीहरूको दायित्व, नेतृत्व, उसको भूमिका, जिम्मेवारी बुझाउँ भन्ने हामीले सङ्घर्ष गऱ्यौँ। तर हामीले त्यहाँ रिकग्निसन पाएनौँ। तपाईँहरूले फेक आइडीको कुरा गरिरहनु भएको छ नि। म 2016-17 को एउटा कुरा अहिले मैले सम्झना गरेर यहाँ म भन्दैछु। त्यति बेला नाम्चीको पार्टी बिचमा एउटा पर्चा बाँडिएछ एसडिएफको पार्टी बिचमा। त्यति बेला मेरो त्यति राम्रो सम्बन्धै थिएन, किनभने मेरो 2015मा मेरो हस्बेन्डले एउटा किताब लेखेकोले गर्दा हामी पूर्ण रूपले पार्टीसँग हाम्रो के भन्छ अब त्यस्तो उयो भइसकेको थियो, विमोह थियो मेरो। अनि हाम्रो त्यस्तो गहिरो केही पनि थिएन पार्टीसँग। र पनि अब मैले कति नारीहरूलाई बाटो देखाएले गर्दा मैले त्यस्तो राजनीतिक कुनै डिसिजन रङहरू अर्को लगाउने कुरा सोचेको थिइनँ।
त्यो बेला मलाई सन्जु राईजी, आज म्याडम सन्जु राई आज यसके के भन्छ क्याब पार्टीमा हुनुहुन्छ, उहाँले फोन गर्नुभयो, बिना म्याडम तपाईँ कहाँ हुनुहुन्छ? म जुममा छु भन्थेँ, म कुखुरा पाल्दै थिएँ। अनि उहाँले भन्नुभयो यहाँ हेर्नुहोस् त यति बोरा बोरा पर्चाहरू ल्याएको छ। अनि मैले त्यो पर्चा बाँड्दै थियो, खोलेर हेरेको त त्यहाँ त हाम्रो चन्द्रमाया म्याडम त्यति बेला उहाँ सिटिङ एमएलए हुनुहुन्थ्यो, उहाँको पनि नाम छ, अरू हाम्रो धरमदिन निर्वाचन क्षेत्रको थुप्रैजना नारीको नाम रहेछ, को रहेछ त भनेर भन्नुभयो। मैले जोरथाङ पार्टीबाट राजेन भाइलाई गएर तपाईँकोमा त्यो पेपर छ नि छैन अरे, त्यहाँदेखि उहाँले पठाइदिनु भयो उहाँलाई पार्टीसँग, त्यहाँदेखि मैले हेरेँ साँच्चै रहेछ। अन्त मलाई चन्द्र म्याडमलाई एकपल्ट भन्नु पनि मन परेन, तर पनि अब यो कुरा भन्नुपर्छ भने, किनभने भरे मैले त्यो म अलिकति टाढो थिएँ, भरे मलाई नै के भन्छ होला भन्ने सोच्दै थिएँ, पढेँ त चित्त बुझेन। अनि त्यति बेला उसले पुरा विरोध गरेछ पार्टी अफिसमा कि यो यस्तो पार्टीभित्र किन गरेको भनेर। भरे त कारण त के रहेछ भन्दा आरबी सुब्बा साहबले त्यो टाइममा चाहिँ पार्टी छोडेर नयाँ हाम्रो भाइचुङ साहबको पार्टीमा जानुभएको रहेछ भएको थियो। उहाँको लागि, उहाँलाई निचा देखाउनुको लागि चाहिँ नारीहरूलाई चाहिँ हतियार बनाइएको थियो। अनि उहाँले गगन राई सर के कोसँग मैले प्रश्न पनि गरेँ, अहिले सन्जु राई म्याडम जीवित हुनुहुन्छ, उहाँ सक्रिय हुनुहुन्छ, सोध्नुहोस् त भन्नुभयो। त्यहाँदेखि हामीले सन्जु म्याडम मैले फोन गरेर जोरथाङमा बोलाएँ, त्यहाँदेखि पेपर पढ्यौँ। अनि सबैजनाले के गर्नु भनेर सोध्यो। मैले भने तपाईँ भिक्टिम तपाईँहरू हो, तपाईँहरूले त्यो फायर फ्युजन भन्ने होटेलमा हामीले बसेर चर्चा गऱ्यौँ, के डिसिजन लिन्छ, I'm always तपाईँको साथमा छु भनेर हामी छौँ भनेर हामीले एस्योर गऱ्यौँ। त्यसरी त्यहाँदेखि बादमा त एउटा सिसी मिटिङ भयो, त्यहाँ आएर त के भन्नुहुन्छ हाम्रो लिडरले भनेर भनेको त आमामा फलानाहरूले त यसो यसो गरेर पार्टीको विरोधमा बोलेछ, उफ्रिँदै थियो अरे र फलना फलनाले त चम्काउँदै थियो भनेर म बसिरहेको छु सिसी मिटिङमा, नेताले त्यसरी भन्नुभयो। अनि कस्तो अब हामी त एउटातर्फी त्यो घोडालाई उयो लगाइदिएको जस्तो देखेको, कहिले पनि अर्को नदेखेको, के हो केही पनि थाहा भएन, त्यसरी बसिराखेको है लथालिङ्गै आफै। अन्त त्यसले गर्दा हामीले त्यति बेला गऱ्यौँ न। अनि 2018 को अन्तिम अन्तिमतिर चुनावको माहौल थियो, त्यति बेला चाहिँ म सम्मान भवनमा अपोइन्टमेन्ट मागेर गएको थिएँ, किनभने त्यो थुप्रै इस्युजहरू थियो, याङगाङबाट पञ्चायतहरू आउनुभएको रहेछ टिम। अनि त्यति बेला उहाँले गुनासो गर्यो एकजना हिजो, किनभने कोमल बहिनीले भन्नुहुँदै थियो सिटिङ पार्टीको धेरैजनाको यस्तो नाम आयो केही पनि भएन भनेर। तर म खुद होइन भने तपाईँहरूको सम्माननीय लिडर चामलिङ सरलाई सोध्नुहोस्। अनि त्यति बेला त्यो ठुलो एउटा 32-33 जना टिमले भन्यो हुँदैन सिटिङ एमएलए, त्यति बेला याङगाङमा एकजना उहाँको नाम लिएर एमएलए हुनुहुन्छ, उहाँ मन्त्री थियो, मन्त्री हो, र उहाँले चाहिँ यसरी पेनको के भन्छ कभर चाहिँ भुइँमा झार्छ अनि कुरीको गएर टिप त भनेर टिप्छ, अन्त टिपेर दिँदा हातमा ट्याप्पै पक्रिन्छ भन्दै भन्नुभयो नेतालाई। अनि त्यति बेला मैले हेरिरहेँ नेताको कस्तो रियाक्सन हुन्छ होला भनेर भनेको त उहाँले त भन्नुभयो कि मातेको थियो होला हौ, होइन छोडिदेऊ न मातेको थियो होला। अनि म त छक्कै परेँ हो, हामी त एउटा के भन्छ सपनासँग जोडिएको, अर्को केही पनि नदेखेको राजनीतिमा कहिले आएको छिपिएर बसिसक्यौँ। अनि मेरोबाट बाहिर निस्केको जस्तो गरेर हिँडेँ। भोलिपल्ट सोमबारीमा कार्यक्रम थियो, त्यति बेला मलाई बिहार सरले बोलाउँदैछ, गएँ। अनि तिमी किन हिजो यसरी गयौ भनेर उहाँले प्रश्न गर्नुभयो। अन्त मैले भने सर तपाईँको एन्सर मलाई चित्त बुझेन, तपाईँले त्यस्तो पनि भन्नुहुने हो? होइन नि, अब के भन्नु भन्नु भनेर भन्नु। अरे एउटा 5 लाखभन्दा बेसी जनताको एउटा डिपार्टमेन्ट चलाउने मन्त्रीले त्यसो गर्यो भन्दा तपाईँ त्यस्तो भन्नुहुन्छ, तपाईँले त्यस्तो भन्नु त यो त चेलीहरूको ठुलो के भन्छ सम्मानमा आघात हो भनेर मैले त्यति बेला विरोध गरेँ। अब त्यस्तो प्रक्रिया अघि शिला बहिनीले भन्नुहुन्छ नि, हामीलाई नसुन्नुहोस्, यो कोट्यायो भने नि कति आउँछ आउँछ मुटु फुटेर आउँछ, म त थरर कान्छु साँच्ची भनेको त्यस्तो हुन्छ। त्यसले गर्दा यो लडाइँ जुन चाहिँ छन्दवेशमा अनाम कुनै मान्छेले हामीलाई वार गर्नु भनेको चाहिँ हामी चाहिँ शक्तिशाली भएर हो भनेर नारीहरूले बुझौँ। अनि हाम्रो पार्टीमा चाहिँ यस्तो संस्कार देखेँ, 15 र 19को बिचमा एकपल्ट पूर्व मुख्यमन्त्री महोदयले चाहिँ हाम्रो के भन्छ महिनावारीको विषयमा उहाँले भन्नुभयो। हिजो उहाँले कोमल बहिनीले हो, उहाँ राम्रो युनिभर्सिटीमा पढ्नुभएको होला, तर हेर्नुहोस् पेट्रियार्कल थिङ्किङ सोच है, पितृसत्तात्मक जुन चाहिँ सोच छ, नारीहरूलाई हेर्ने दृष्टिकोणहरू छ, त्यो कसरी निर्माण हुन्छ भने त त्यो त नेताहरूबाट हुन्छ।
उहाँले त्यहाँनिर समाजको संरचना यस्तो छ, यस्तो छ, जातिगत रूपमा यस्तो छ र अन्तिममा गएर लोएस्टभन्दा लोएस्ट कास्टको पनि वाइफले चाहिँ महिनावारी हुँदा पकाएको चाहिँ आफ्नो लोग्नेले खाँदैन भनेर त्योभन्दा पनि तल मुख्यमन्त्री महोदयले भन्नुभयो। त्यति बेला हामीले उहाँलाई डिफेन्ड गर्ने कोसिस पनि गऱ्यौँ उहाँलाई, तर त्यसरी बनिन्छ नि सोच त, किनभने त्यो सोच एउटा नेताले के भन्छ भन्नुभएको हो नि त। आज हामीले तपाईँलाई जवाब दिउँ न र उहाँले भनेको कुरा तपाईँहरूले के त्यसको पनि विमर्शमा आउनु भएन, डिस्कोर्समा आउनु भएन भने यसले नकारात्मक उयो गर्छ। किनभने त्यो कुरालाई चाहिँ कसरी चाहिँ डिकन्स्ट्रक्ट गरिदिनु भयो आजको मुख्यमन्त्री महोदयले कि त्यही जुन चाहिँ मेन्स्ट्रुअल साइकल थियो, जुन चाहिँ मेन्स्ट्रुएसन साइकलको कुरालाई चाहिँ म आजको वर्तमान मुख्यमन्त्री महोदयले चाहिँ त्यसको चाहिँ पोजिटिभ वेमा गएर चाहिँ आज बहिनी योजना सुरु गर्नुभयो। यसरी जाउँ भन्ने उहाँले एउटा विचारको निर्माण गर्नु भइरहेको छ आजको लिडरले। अनि यसरी जानु पर्यो नि त। अनि आज तपाईँ त्यहाँ हामी चिन्छौँ भन्ने कुरा उठ्दै थियो, चिन्नुहुन्छ भने सबभन्दा पहिला तपाईँहरूलाई याद रहेछ त त्यो एक्युज, त्यो कल्प्रिट याद रहेछ त, नाम दिनुहोस् न। किन त्यो बहिनीलाई यति साह्रो भिक्टिमाइज गर्नु? उहाँहरूको कल्प्रिटलाई कटघरामा उभाउन त हामी सबै भएर आज ल्याउन त, म यो भन्न चाहन्छु। अनि आफूलाई होइन पर्दा मात्रै अघि शिला बहिनीले कुरा गर्दै गर्दा म उहाँलाई सम्झेँ, उमा चामलिङको विषयमा उहाँले केही कुराहरू राख्दाखेरि कति ठुलो नराम्रो चाहिँ उहाँको चाहिँ चरित्र एभ्रिथिङ कार्टुन बनाएर पोस्टहरूमा लगायो। त्यति बेला तपाईँहरूको आवाज कहाँ थियो? तपाईँ वाइ तपाईँहरूले भोइस राइज गर्नु भएन? त्यसले गर्दा यस्तो खालको बायस हामीले के भन्छ यो विमर्शहरूमा नजाउँ। हामीले के भन्छ आज हेर्नुहोस्, म यो सोसियल मिडिया जो समाजको चौथो स्तम्भ हुनुहुन्छ, आज हामीले भन्दै गरेको कन्टेन्ट जुन सानो कुरा हुनसक्छ, मैले प्रिभियस मेरो प्रेस रिलिजमा पनि मैले भनेको थिएँ, त्यो सानो हुनसक्छ, एउटा कुनामा कसैले रक्सी खाँदै बजारमा भेटघाट गरेर भनेको कुरा हुनसक्छ, तर आज हामी यस्तो युगमा छौँ जुन कन्टेन्टलाई चाहिँ यो भर्चुअल दुनियाँ प्लेटफर्मको माध्यमबाट चाहिँ यसको अल्गोरिदमले चाहिँ संसारको हरेक मान्छेको कुना कुना पुऱ्याउँछ र आम फ्रस्ट्रेसनको कुरा आउँछ र मिसअन्डरस्ट्यान्डिङको कुरा आउँछ। त्यसले गर्दा जिम्मेवार पोजिटिभ भएर राख्ने गयो, कसैले बाटो रोक्न सक्ने छैन। आक्षेप लगाएर आफ्नो पनि बाटो थुन्नु हो, अर्को पनि बाटो गर्नु हो। र एसकेएम पार्टीलाई जुन प्रकारले त्यो जोरथाङको पिएचसीमा एउटा सुसाइड केस आएर त्यो कुरामाथि पनि कुनै छानबिन नगरिकन कोमल बहिनीले जुन चाहिँ आफ्नो स्टेटमेन्ट दिनुभयो, म त्यसको पनि विरोध गर्छु, किन म त्यहाँको बासिन्दा हो। यस्तो खालको नेगेटिभ कुराहरू जसको खासमा तथ्याङ्कलाई संज्ञानमा नलिकन चाहिँ कुनै कुराको पनि उठान गर्नु तपाईँहरूले हुँदैन, किनभने यो आजको जमाना, अहिलेको युग चाहिँ त्यो जमानाहरूसँग तुलना हुँदैन र हामी पनि जिम्मेवार रूपले तपाईँहरूलाई यो जवाब दिइरहेको छौँ। हाम्रो पार्टीले नै चाहिँ के भन्छ, हाम्रो एसकेएम पार्टीले चाहिँ समाजलाई दिगभर्ने काम कुनै पनि कुरामा गरेको छैन। नारीहरूलाई जहिले पनि उहाँले दिशा निर्देशन हुनुहुन्छ, उहाँले विनम्र भएर अरूको हृदयलाई जितेर अघि जानु भन्ने जुन शिक्षा दिनुभएको छ, संस्कार दिनुभएको छ। र म हाम्रो नेतालाई फेरि पनि यो कुराको लागि नारीहरूको पक्षबाट धन्यवाद दिँदै मेरो कुरा यहीँ राख्न चाहन्छु। Thank you, thank you so much.
Hello hello hello, सम्पूर्ण प्रेस एन्ड मिडिया साथीहरूलाई नमस्कार गर्दै है, हाम्रो धेरै लामो भएको जस्तो लाग्यो है। म एकदमै छोटकरीमा दुई लाइनमा कुरा राख्न चाहन्छु है। र बिङ भाइस प्रेसिडेन्ट नारी इन्चार्ज भएकोले गर्दा मैले पनि एउटा कुरा एक दुई कुरा राख्नै पर्ने भयो है। र दुःख लाग्छ है, यसरी एउटा नारीको कुरा ल्याएर यति बेसी मिडियामा चर्चा गर्नु मन परेको छैन। जसलाई भयो आज है, हाम्रो अब योजना बहिनी भन्ने है, उहाँले जुन चाहिँ एट्याक पाएको छ यो सोसियल मिडिया थ्रु है, फेक आइडी जसले चलाउनु भएको छ, एकदमै नराम्रो त्यो उहाँको लागि म एकदमै एकदमै सो सरी फर हर। म पनि एकदमै कन्डेम गर्न चाहन्छु है, यो फेक आइडी कसले चलाएको छ यो अहिलेसम्म प्रुफ भएको छैन है। र जुनै पार्टीको पनि हुनसक्छ, तर एकदमै राम्रो होइन यो, यसको लागि म एकदमै कन्डेम गर्न चाहन्छु। र विशेष जुन चाहिँ है अहिले कुरा गर्दै लाँदाखेरि उहाँले जुन चाहिँ ब्यानरमा हिजो प्रेस कन्फरेन्स भयो है, एउटा एसडिएफको ब्यानरमा भएको छ है, डिरेक्टली ब्लेम गर्नुभएको छ उहाँले है, एसकेएम पार्टीले फेक आइडी चलाएर गर्यो भन्ने कुरा है। मलाई लाग्छ है, हामी एसकेएम पार्टी 32वटा सिट भएको गभर्मेन्ट चलिरहेको छ।
नारीको यति बेसी योजनाहरू भनौँ है, नारीलाई मान सम्मान कुनै कुरोमा पनि कमी कमजोरी केमा पनि छैन। र हामी के को डर भएर चाहिँ हाम्रो पार्टीले चाहिँ फेक आइडी चलाउँछ? मलाई लाग्छ, मलाई एकदमै हाम्रो पार्टीको फेक आइडी होइन जस्तो लाग्छ। र हो भए पनि कुनै दिन भोलिको दिन अहिलेसम्म प्रुफ भएको छैन है। म बिङ अ नारी इन्चार्ज म रिक्वेस्ट गर्न चाहन्छु है, जुनै पनि पोलिटिकल पार्टी, चाहे हाम्रो एसकेएम नै होस्, अरू जुनै पार्टी होस् है, एउटा नारीलाई लिएर, नारीको इस्यु लिएर पोलिटिकल माइलेज बढाउने काम नगरिदिनुहोस् भनेर म यो स्टेजबाट म हात जोडेर रिक्वेस्ट गर्न चाहन्छु। नारीलाई अगाडि राखेर नारीको इस्यु लिएर पोलिटिकल माइलेजको लागि नखेलिदिनुहोस् भनेर म एकदमै रिक्वेस्ट गर्न चाहन्छु। र जति पनि अहिले है कुरा चलिरहेको छ, अघि हाम्रो म्याडमले राख्नुभयो धेरै कुराहरू है, दुःख लाग्यो एकदमै, कतिवटा कुरो मैले पनि सुनेको थिइनँ है, आज सुन्दा म इमोसनल पनि भएँ। र अब अलिकति अब सबैजना है रियालिटीमा जिउने काम गरौँ है, राम्रो कामको लागि अगाडि बढौँ। राम्रो काम गर्दाखेरि त्यो चिजलाई नेगेटिभमा नलैजाउँ है। अब हुन त हामीले देख्दाखेरि म्याक्सिमम् सबै प्राय मान्छे जति अब सिक्किमभरिको नारीहरू धेरै नै खुसी छ जस्तो लाग्छ है। अब आफैले आफै सर्काउनु त भएको छैन, तर हामीले जति जति फेस गर्दैछौँ आज राम्रो कुरा चलिरहेको छ है। अब सानो सानो एउटा ओनर गरेकोमा है, एउटा पिङ्क सिटीको कुरा अघि म्याडमले राख्नुभयो है, जुन चाहिँ डेटालाई सर्वे गरेर कुरा गरिदिनुहोस् भन्ने कुराहरू है, जुन चाहिँ आज वुमेन एकदमै सेफ छ भनेर नेसनल लेभलदेखि नै एउटा स्टेट सिक्किमलाई प्रुफ गर्नुभएको छ है। यो कुराहरू लिएर यो एउटा नारीलाई सम्मान दिएको है, एउटा सिम्बोलाइज गरेको हो पिङ्क सिटी रनर भनेर एउटा नारीहरूको लागि सम्मान गर्नुभएको है हाम्रो लिडरले है। र यसरी नै आज हेर्नुहोस् नारीहरू कहाँ कहाँ पुगिसकेको छ, सबैले एकदमै रियालिटी आफ्नो आँखाले हेरिरहेको छ, देखिरहेको छ सबैजनाले। त्यसरी नै हेर्नुहोस् आज कुरा गर्दै लाँदाखेरि है, अब धेरै कुरा नगरौँ, आज नै एउटा हाम्रो फ्रेन्डली म्याच फुटबल म्याच हुन गइरहेको छ, त्यो पनि एउटा सम्मान हो नि नारीलाई। यहाँनिर नारीलाई फुटबल खेलायो भनेर पनि भोलि फेरि केही कुरा लिन्छ होला है, यो त एउटा सम्मान गरेको, यस्तो पोजिटिभ कुरालाई पोजिटिभ लिनुहोस् है। जसले नेगेटिभ लिनुहुँदैछ तपाईँहरू नेगेटिभ माइन्डले भरिसकेको छ है। म यहाँबाट तपाईँहरूलाई इन्भिटेसन पनि दिन चाहन्छु है। आज हाम्रो 4 बजी पाल्जोर स्टेडियममा फ्रेन्डली फुटबल म्याच हुन गइरहेको छ, तपाईँहरू पनि आउनुहोस्, इन्जोय गर्नुहोस् है, हेल्दी टक गरौँ, यस्तो फेक कुरालाई लिएर अगाडि बढाएर एउटा पोलिटिकल माइलेज पाउने कोसिस नगरौँ है। हामी सबै मिलेर नारीको विषयमा जो जुनै नराम्रो कुरा आउँदा पनि तपाईँहरूले जुनै साथ माग्नुभयो भने हामी रेडी छौँ एकदमै। र म यहाँबाट यो रिक्वेस्ट गर्न चाहन्छु है, हामी हाम्रो एडमिनिस्ट्रेटिभलाई एकदमै हामी विश्वास गर्छौँ है। र जुनै पार्टीको होस् आज यो फेक आइडी चलाउने म एकदमै बिङ अ नारी vice president in charge law and order police प्रशासनलाई यही रिक्वेस्ट गर्न चाहन्छु है, जसले यो फेक आइडी चलाएको छ यसलाई एकदमै चाँडैभन्दा चाँडै एक्सन लिइदिनुहोस् भनेर भन्न चाहन्छु। र जसलाई यो एट्याक भएको छ उहाँको लागि हामी सम्पूर्ण सिक्किम एसकेएम पार्टी नारी शक्तिबाट एकदमै कन्डेम गर्नु पनि चाहन्छु। यति भन्दै मेरो कुरा यहीँ राख्न चाहन्छु। Thank you.